यो उच्चस्तरीय आर्थिक सुधार आयोगको कुरा गरौँ अथवा हामीले भर्खरै केही समय पहिला परिवर्तन भएका कानुनहरूको कुरा गरौँ, त्यो उद्योग वाणिज्य महासङ्घकै इनिसिएसनमा, उद्योग वाणिज्य महासङ्घकै पहलमा, हामीहरूकै सुझावको आधारमा वास्तवमा धेरै कानुनहरू र उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएका जुन सुझावहरू वास्तवमा अहिलेको बजेटले, कानुन परिवर्तनले र मौद्रिक नीतिले पनि वास्तवमा सम्बोधन गरेको अवस्था छ। यो भनिरहँदाखेरि कतिपय हाम्रा बजेटले, कानुन परिवर्तनले र मौद्रिक नीतिले बोलेका कुराहरू पनि वास्तवमा सरकारको जुन स्पिरिट अनुसारको इम्प्लिमेन्टेसन हुनुपर्छ भन्ने हामी एकदम स्ट्रङली वास्तवमा निजी क्षेत्रको धारणा रहेको छ। वास्तवमा कतिपय कानुनहरू हामीसँग भएर पनि त्यो राम्रा कानुनहरू इम्प्लिमेन्ट नभएको पनि अवस्था वास्तवमा यो कानुन परिवर्तन हुनुभन्दा पहिला पनि त्यस्तो निजी क्षेत्रले भोगिराखेको हुनाले जति पनि कानुनहरू परिवर्तन भयो, जति पनि यो बजेटले एड्रेस गरेको छ, जति पनि हाम्रो यो मौद्रिक नीतिले जुन बोलेको चिजहरू छ, त्यो चिजहरूलाई त्यसको स्पिरिट अनुसार यो इम्प्लिमेन्ट गर्नको लागि डाउन the line हामीले जुन एउटा आग्रह पनि गरेको छौँ र त्यो अनुसार हुन्छ भन्ने अपेक्षा पनि राखेको छौँ।